ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी कहाँ जानु अरे? किर्तिपुर, नामै बिर्सेर। ओके, किर्तिपुर भ्रमणको लागि जाँदैछौँ होइन। भन्नाले यसो काम थियो तैपनि भ्रमणै सम्झ्यौँ न अब। सो अब जाने नै भइसकेपछि त यसो एउटा भिडियो पनि बनाएर गइदिउँ न भनेर हो। सो मैले चाहिँ भिडियो बनाएको छु। सो क्यामेरामा मैले वायरलेस माइक हालेर होइन टक्क -6 dB हालेँ। हिजो चाहिँ -12 मा हालेर ट्राई गरेको थिएँ होइन, हिजो रातिको नाइट भिडियो। सो अहिले चाहिँ डे भिडियोमै छ हाम्रो होइन। फेरि दिउँसो पनि नाइट मोड भयो भने त लास्ट चम्किन्छ होला भन्ने कुरो हो। ल धुल्लामै बनाएर लाने भयो नि सोल्टी। एकजना चाहिँ मस्तले मामा गर्दैछ त होइन। ए चस्मा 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 झर्न लागिसकेको छ। चस्मा क्या? अँ ओके ल चस्मा पनि लगाइयो। सो हामी चाहिँ अब के भन्छ उसमै जाँदैछौँ किर्तिपुरको होइन। अनि किर्तिपुर कहाँनिर भनेको छ? हामी चाहिँ यो के भन्छ अरे यो म त ठाउँको नाम पनि बिर्सिसक्छु यहाँ त। पैँतार भन्ने ठाउँमा चाहिँ उ त्यो कपन गुम्बा भयो होइन। ल ओ कपन गुम्बाहरू चाहिँ क्या दामी दामी देखिरहेको छ है, तर हामी गएको छैन। अब किर्तिपुर जाने भइसकेपछि त किन यहाँदेखि गफ हान्दै जानु, म त किर्तिपुर पुगेरै, किर्तिपुर भन्दा पनि टियु गेटदेखि सुरु गर्नु पर्ला है भिडियोहरू चाहिँ। खासमा त्यहाँ के कस्तो छ भनेर यसो खासमा कामले जानुला हो। माथि मन्दिरतिर पनि जाने हो हामी, मन्दिरतिर जाने हो र? अँ यसो छिरेर आउने। ओके ल भिडियो क्वालिटीहरू चाहिँ के कस्तो छ होइन, सेटिङहरू चाहिँ मैले हल्का मिलाएर राखेको छु। पहिला पहिला चाहिँ यो आइएसओलाई तपाईँले बुस्ट गरेर होइन 12,700 कति कति हुन्छ नि हो, त्यति धेरै राख्यो भने दिउँसो पनि चम्किँदो रहेछ क्या घामहरूमा। सो मैले चाहिँ अहिले 1600 म्याक्सिमम् आइएसओ छ अनि मिनिमम आइएसओ चाहिँ 100मा राखेको छु। सो तपाईँहरूको डिजिआईको कुनै पनि उसमा चाहिँ होइन अब 345देखि चाहिँ राम्रैसँग आउँछ होला भन्ने कुरो हो। सो मैले चाहिँ अब कलर ग्रेडिङ गर्दा होइन कस्तो देखिन्छ हेर्नु होला भिडियोहरू चाहिँ। सो जात्रा हो नि, जात्रा हामीले जात्रादेखि त भिडियो बनाएको छैन क्या हो? ए हो त है, हाम्रो जात्रादेखि त एउटै भिडियो बनाएको छैन होइन हामीले। त्यहाँ हेर न कस्तो कालो धुवा निस्क्यो। जात्रादेखि त भिडियो बनाएको छैन नि त हामीले त साँच्चै। अँ यसो घुम्न गइराख्नु पर्ने रहेछ बरु। खै घुम्न जानलाई पनि तेल छैन, घुम्न त गएर भएन, पैसा पनि चाहियो होइन। घुम्न जानलाई घुम्न त गएर पुगेन, पैसा चाहियो भने तेल हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो, भ्लग मात्र बनाएर के गर्नु भन्ने रे क्या। पैसा आउनु थाल्यो भए चाहिँ मस्तले गर्नु हुन्थ्यो, पैसा सैसा आएको छैन भन्दै बस्नु पर्ला रहेछ। अहिले चाहिँ हामीले बाइक पनि यो धेरै टाइम स्टार्ट भएन है क्या, अफ भएको भए गर्छ त, चिसो भएर होला। कति बजेछ हामी यहाँबाट निस्किँदा? 10:20 भइसकेछ। 10:20, 11, 12, 12 बजीसम्म आइपुग्यो होला त? पुगिँदैन होला, 1 बजीसम्म चाहिँ आइपुगिन्छ होला। खोलै खोला जाउँ न, सजिलो हुन्छ। अहिले खोलाको पानी चाहिँ नराम्रो भयो नि होइन। आमामामा कुन चाहिँ बाइक हो यो? 300 सिसीको बाइक पो आएछ त, 302 है कति हो बेनीले। ओके खोलामा पानी नराम्रो भयो नि हरियालीले चाहिँ एकदम है। खोलामा पानी राम्रो नभए नि छेउछेउको हरियाली चाहिँ दामी छ भने क्या, हरियाली देखिन्छ नि। ओके दाजु कता जाने हो? फुलै फुल फुलिरहेको छ नि। पहिला अझ कुन बेला हो, ठ्याक्कै चैतमा है, कहिले त झन् पुरै फुलिरहन्थ्यो रातो पहेँलो हुने गरी। खोला चाहिँ हिजो अस्ति 3-4 दिन पानी आयो नभए सफा आइसकेको थियो यो ढलहरू सबै पखालेर। अहिले फेरि जस्ता तस्तै छ कन्डिसन। अब कस्तो देखिरहेको छ त, क्लियरिटी राम्रो छै छैन होइन। माया नर्सरी रे। सो अब भिडियोमा भ्यूहरू आउँदैन होइन। सो भिडियोहरूमा भ्यू राम्रोसँग आउनु थाल्यो भने चाहिँ मजाले कन्टेन्ट हाल्न सकिन्थ्यो नि त। भ्यू आयो भने अलिक इन्कम पनि हुन्थ्यो होला अरे क्या, त्यो भयो भने सजिलो हुन्थ्यो। अब भ्यू स्यु आउँदैन होइन, अनि खासै भिडियो पनि बनाउनु मन छैन। सो मैले अर्को च्यानल खोलिसकेको छ होइन। तपाईँहरूलाई पनि फोटोसप अनि प्रिमियर प्रो, डाभिन्ची, अहिले चाहिँ मैले डाभिन्चीको सिकाइरहेको छु। सो डाभिन्चीको कुनै भिडियोहरू एडिट गर्न सिक्न चाहनुहुन्छ डाभिन्चीको बिगिनर्सहरूको लागि है त, यो चाहिँ मेन चाहिँ तपाईँहरू डाभिन्ची चलाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि। सो मेरो अर्को च्यानल छ होइन, photography and camera tutorial Nepal कि के छ। सो म स्क्रिनसट हालिदिउँला अगाडि नै। सो हजुरहरूले पनि अब फोटोग्राफीहरू होइन अनि फोटोसप, प्रिमियर प्रो, लाइटरुमहरू, डाभिन्चीहरूको ट्युटोरियल चाहिँ खोजिराख्नु भएको छ एउटै च्यानलमा भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला होइन। हामी हजुरहरूलाई एकदम बिगिनर्स लेभलमा सिकाइरहेको छौँ होइन, बिगिनर्सहरूको लागि कसरी चाहिँ अब हुन त अब प्रोफेसनल अब तपाईँहरू अब प्रिमियर चलाइसक्नु भएको छ, तर डाभिन्चीमा सिफ्ट हुन चाहनुहुन्छ भने त झन् सजिलै हुन्छ। तर प्रिमियरहरू पनि केही चलाउनु भएको छैन।
डाइरेक्ट दाभिन्ची चलाउने हो भने चाहिँ त्यसको लागि पनि मैले सजिलोसँग होइन कसरी चाहिँ गर्ने भनेर सानो सानो एकदम सर्ट सर्टमा होइन 5-10 मिनटको भिडियोहरू बनाएर राखेको छु। सो अर्को च्यानलमा गएर हेर्नु होला, म यो च्यानलको आइडी हालिदिन्छु होइन। सो हजुरहरूले अब यसमा भ्यू आउन छोडिसक्यो होला, नभए त भ्लगरहरू चाहिँ धेरैजना हुन्थे, सो उहाँहरूको लागि पनि सजिलो हुन्थ्यो कि। सो त्यति भयो भने चाहिँ सो हजुरहरूले अर्को च्यानलमा गएर सब्सक्राइब गरेर हाम्रो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। सो अर्को भनेको चाहिँ टिकटकमा चाहिँ नर्मल भिडियोहरू हालिरहेको छु, टिकटकको पनि यो जस ट्युटोरियल सम्बन्धी नै हालिरहेको छु होइन। सो टिकटकबाट हेरेर पनि धेरैजना आइराख्नु भएको छ युट्युबमा त्यो ट्युटोरियल हेर्नको लागि। सो अब तपाईँहरू पनि यो भिडियो हेरेर ट्युटोरियल सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अर्को च्यानलमा गएर भिजिट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। सो हामी चाहिँ खोलाको रोड हिँड्दैछौँ मस्तले होइन। खोलाको पानी चाहिँ पुरै कालो न कालो आइरहेछ, 3-4 दिन भयो। हिजो राति त, हिजो दिउँसो र राति त आम्मामा यस्तो गर्मी भयो कि, यस्तो गर्मी भयो कि मैले त अहिलेसम्म त्यो यहाँनिर त्यस्तो गर्मी भएकै थाहै थिएन हौ जिन्दगीमा त। आज चाहिँ हल्का धुम्म छ नि त, अनि त्यही भएर पनि हल्का ठिकै भइरहेछ, त्यस्तो नराम्रो भन्नाले त्यस्तो गर्मी चाहिँ छैन आज। आज चाहिँ चिसो छ। हिजो त बाइकमा गयो नि पुरा है, तराईमा त फर्केको बेला जस्तै, तराईमा गएको बेला जस्तै गर्मी भएर हिजोको टेम्परेचर चाहिँ बढी नै छ जस्तो लाग्छ मलाई चाहिँ। के हामी चाहिँ सेतो पुल आइपुग्यौँ, धलै ढल्काउन छ यहाँ फेरि, कहाँ ठोकिन्छ हौ, ठुलै छ नि हाइट त। ल के हो यो मन्दिर सन्दिर, ए घन्टी सन्डी बनाउनु ठाउँ पो रहेछ। आज चाहिँ जे होस् गर्मी छैन है हिजो जस्तो। हिजो त लास्टै गर्मी थियो नि, आज चाहिँ पानी आउँछ भला भराइदेखि। यो ट्याक्सी हो नि थाहा छ तिमीलाई, कालो नम्बर प्लेट देखेनौ? अहिले यस्तै ठुल्ठुलो कारहरू छैन, ए ट्याक्सीहरू छैन छ के? अनि पठाउहरूमा नि 3-4 अप्सन आउँछ नि, कुन चाहिँ कार लिने ट्याक्सी लिने भनेर। त्यो पहिलाको जस्तो अल्टोवाला ट्याक्सी छ नि दाईहरूको जस्तो, त्यसको रेट छुट्टै छ, अर्को एभीको रेट छुट्टै छ, यसको रेट छुट्टै छ कि तिनवटा। त्यही त यो पनि यो अलि प्रिमियमवाला भयो नि त यिनीहरू, एसी सेसी भएकोवाला, यिनीहरूको चाहिँ रेट अलि महँगै हुन्छ क्या अरे। ऊ यो ट्याक्सीको छुट्टै, फेरि यो अलि सानोवाला ट्याक्सी पऱ्यो, त्यो भर्खर गएको ट्याक्सीको छुट्टै भने रेटहरू। ओके, हामी चाहिँ युएन पार्क भएर बल्खु निस्किन्छौँ। युएन पार्क भएर निस्किनु पऱ्यो बल्खु भने जामसाम हुँदैन नि हामीलाई। सिसा लुज भएर नि लास्टै गाह्रो बनाइरहेछ जिन्दगीको गोरेटोमा। आज चाहिँ मैले नोइज क्यान्सल अफ गरेर चलाइरहेको छु होइन। सो कस्तो आउँछ त नोइज क्यान्सल अफ गर्दा चाहिँ चेक गर्नुपर्ने छ। सो बाइकको साउन्डहरू पनि आउँछ आउँदैन हेर्नुपर्ने। 6 dB -6 dB हालेको छ होइन साउन्डको क्वालिटीलाई चाहिँ। अनि नोइज क्यान्सल चाहिँ डिसेबल गरेको छु। वायरवाला माइक चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ अलिकति झ्याउ हुन्छ भनेर मैले चाहिँ माइकै युज नगरिकन डाइरेक्ट वायरलेस युज गरेको छु होइन। त्यो हात चिलाइरहेको छ मेरो। ओके, हामी चाहिँ यो दक्षिणकालीको रोड आइपुग्यौँ बल्खुबाट भित्र होइन। सो मैले चाहिँ हेलमेटको भाइजर अन नै गरेको छु। सो यो चाहिँ भाइजर अन गरेर, ओके यो चाहिँ भाइजर अफ गरेँ मैले होइन। कस्तो साउन्ड आइरहेछ, इको आइरहेछ कि छैन, अहिले अन नै गरेर छोडौँ। सो ऊ यहीँनिर हो, मलाई अस्ति 500 रुपियाँमा चिट हानेको थियो नि, हाई स्पिड भयो भनेर ट्राफिकले चिट काटेको ठाउँ यहीँ हो क्या। मस्तले दौडेर आइरहेको थिएँ, यहाँ पनि बस्दो रहेछ भन्ने थाहा थिएन। मम र म आएको बेला फर्पिङ गएर आएको थिएँ है, च्याप्पै पारिदिइहालेँ रुखको, उयो रुखको मुनि बसेर चेक गरिरहेको रहेछ, के थाहा त अब। ओके, हामी चाहिँ यहाँबाट अब माथि जाँदैछौँ है त। टियुको युनिभर्सिटी यही हो। अस्ति हामी यहीँ आएको होइन। डाइनामिक रेन्ज कस्तो छ हेर्नु होला अरे क्या, रुखै रुख छ, अँध्यारो र उज्यालोमा कस्तो फरक पर्छ। यो चाहिँ अब टियुको क्रिकेट रङ्गशाला बन्दैछ यहाँ चाहिँ, सबैजनालाई थाहा होला तर थाहा नहुनेहरूको लागि चाहिँ यो ले फेरि भाइजर अफ भयो। यो भाइजर लुज भएर नि लास्टै ल्याङ गरेको छ मलाई फेरि। यो निदायो कि छैन, निदायो कि निदाएन? ए तैँले निदाउँदै नि होला, समय राख फेरि। के ल टियु रङ्गशाला चाहिँ उहाँबाट जान्छ होइन, टियु क्रिकेट मैदान भनौँ न। यहाँको वेदर चाहिँ है सुतम सुतम जस्तो छ त। यहाँनिर चाहिँ उहाँसम्म ऊ आधी चाहिँ चेयरहरू सबै हालिसक्यो, कुर्सीहरू, अब आधी बाँकी छ। अस्ति क्रिकेट रङ्गशाला बनायो भनेको थिएँ नि, यहीँ हो। अब कहिले बन्न सक्ने हो यो? एक वर्षमा सकाउनु पर्ने, खासमा एक वर्षभन्दा बढी नै भइसक्यो अरे। त्यही त एक वर्षमा सकाउनु पर्ने, एक वर्ष क्रस गरिसक्यो क्या। ल यहाँ मन्दिर म कतिचोटि आइसकेँ, यो मन्दिरै देखेको थिइनँ अहिलेसम्म। ल के हो, पार्कहरू पनि छ कि क्या यहाँ? ल ऊ त्यो मन्दिर हो कि के हो? ए मन्दिर होइन नि, खै के के हो के के हो। यहाँको मान्छेलाई चाहिँ खेल्नलाई नै चौर है, मजाको छ हौ। ल क्रिकेट खेल्नेहरू कम त छन् त, फुटबल पनि खेलेर हुन्थे धेरैजना। अब यो एउटा चौर भयो होइन, उयो माथि पनि चौर छ कि एउटा। आज शनिबार भएर धेरै भिड रहेनछ हौ यहाँ त, नत्र त अब बेलुका बेलुका चाहिँ यहाँ खेल्नेहरू पनि भिड हुन्छ, यहाँ चाहिँ छैन रहेछ आज मान्छे। यो रुखहरूले गर्दा कति चिसो हुने है। अब यहाँ पुग्ने फेरि गर्मी हुन्छ हौ, तातो हावा आइसक्यो क्या फेरि। क्या स्टेप वाइज घरहरू है, अस्ति देखाएको होइन, पुरा स्टेप स्टेप क्या यहाँ त। अघि हामी टियु भएर यसरी गएको भए अस्ति गएको ठाउँ पुग्थ्यो, अहिले चाहिँ यहाँनिर आइपुग्यो होइन। अब यो माथिको पहिरो गयो, पहिरो त जाँदैन होला, जे होस् माथिको घर धनीको मुनिको घर छ कि अब कस्तो भन्ने है, माथि घर छ अनि त्यसको मुनि अर्को घर है, जग्गा पनि कसरी बेच्ने होला भन्ने जस्तो क्या। के ल हामी पोखरीसम्म जाउँ होइन, अनि फोन गर्नुपर्छ। सामान किन्ने पसल त कति छ नि यहाँ त, ए पसलै पसल हो यहाँ त। ल यो चाहिँ माथि स्ट्याचु के अरे स्तूपा छ किर्तिपुरको, ऊ पनि कालो म पनि कालो भन्ने रे आज। सो हामी चाहिँ दिदीको घर जाँदैछौँ, दिदीको रुम भनौँ न। सो गुटुङ टुङटुङ लगाएर यसलाई चाहिँ पाङ्गा दोबाटो भन्छ, पुगिहाल्छ नि, पाङ्गा दोबाटो भन्छ यसलाई चाहिँ होइन, पाङ्गा दोबाटो भन्छ कि यसलाई। ल किर्तिपुर यस्तो छ। अब माथितिर मन्दिर गयो भने खिच्नुपर्छ अहिले पछि। सो हामी चाहिँ पहिला पोखरीसम्म जाऊँ, नगाउँ दोबाटोबाट, अनि त्यसपछि पोखरीमा पुगेर फोन गर्नुपर्छ। अनि दिदीलाई पोखरीमा पुगेर फोन गरौँ न है। यसलाई चाहिँ नगाउँ दोबाटो भन्छ। सो पिपलबोट आइपुग्यो। अस्ति पोखरीमा भन्नु जस्तो लाग्थ्यो होइन, पोखरीनिर। अब घरै चाहिँ देखाउँदिनँ म, भित्रको त के देखाइराख्नु होइन। सो घुम्न गयो भने चाहिँ माथितिरको देखाउँला एकचोटि। हामी खासमा सानो कामले आएको हो, दौडिहाल्नुपर्छ, घरतिर फर्किहाल्नुपर्छ फेरि। सो यत्तिकै के आउनु, भ्लग पनि बनाएको छैन भनेर चाहिँ मैले यसो भिडियो बनाउन आएको हो। खासमा कुरो चाहिँ यस्तो परो गाइज, के here is Pokhari, big Pokhari भनेर के आज। ओए क्या तर्साइदिएर यार, पोखरी हेर्दै आएर टिट गरिदिएर झन्डै तर्साइदिएन। ओके यहाँ बसौँ है त एकचोटि। ओके ल हामी चाहिँ पाङ्गा दोबाटोमा आइपुग्यौँ। सो उता घरतिर गएर आइहाल्यौँ होइन। ओके ल अब हामी मन्दिर सन्दिर जाँदैनौँ होइन, किनभने चाहिँ आज यसो यहाँ दिदीहरूकोमा काम भएको भएर चाहिँ आइयो। अघि हामी यहाँबाट आएको होइन, यस्तो छ कि सम्म रोड चाहिँ। ल घरतिर चाहिँ गएर आइहाल्यो। अब मन्दिर सन्दिर चाहिँ जाँदैनौँ, यसो अब भ्लगै नबनाएको भएर यसो अब होइन क्यामेरा टेस्ट पनि हानिदिउँ भनेर लिएर हिँडे मात्रै हो। खासै युज भएको छैन नि त, जात्रा सात्रामा कहिलेकाहीँ युज भएको छ, त्यसपछि युज गरिएन, त्यसपछि कहीँ घुम्न पनि गइएन, कहीँ जानु पनि परेको छैन, that's why भनेर क्या अझ। ल अघि हामी उताबाट गएको होइन, फर्स्टमा चाहिँ यहाँ आइयो, अनि ऊ त्यहाँबाट गयो भने चाहिँ दक्षिणकाली पुग्छ होइन। त्यो खोकना साइडतिर होला हौ, खोकना हो कि भैँसराततिर हो? ए भैँसराती साइडतिर हो, त्यो भैँसरातीदेखि पारी पो खोकना भयो त। अब त्यो नै त हो नि यो पुरै। अस्ति चाहिँ यहाँबाट गएको हामी, तिनकुने भन्छ नि होइन यसलाई, यहाँबाट छिर्यो होइन, ऊ वहाँ छिर्यो त हो नि, सोधे होइन त त्यहाँ कुन अफिसमा हो गएको अरे हामी। जे होस् बाजेले गरेर नि सहिलै भयो, चाहिँ यहाँ नाम भन्नुभयो होइन, फुर्र जान पाइयो, लिएर आइयो ल सर्टिफिकेट पनि। तर हामी मात्र आएको भयो नि काम चाहिँ सकिसकेको रहेछ झन्। हाम्रो चाहिँ त्यो के हुन्छ भन्दा चाहिँ लेदर बन्स्या हुन्छ कि हुँदैन भन्ने कुरामा टेन्सन भएको थियो। लाली गाई है क्या बाबु बा गर्छ त, हँ? ए ल ऊ त्यहाँ आधी चाहिँ बनाइसकेको छ। ऊ डोजर डोजर छ डोजर। तर यहाँको टेम्परेचर कस्तो बसौँ बसौँ लाग्ने है, चिसो छ ल। अँ घामहरू आउनु पाए, घामहरू आएको यहाँ नि गर्मी हुन्थ्यो होला, जङ्गल भयो नि त, तल भएको छ। यहाँ त चिसो हुन्छ नि जाडो महिनामा त। खै म्याम्या पनि देखेँ क्या यसले, उसले म्याम्या पनि देखेँ क्या। फुलहरू पनि क्या मजाले फुले है, पुरै पहेँलो रातो पहेँलो हरियो सबै हुनुपर्ने फुलहरू। ऊ यहाँ पिङ्क कलर छ। विदेशतिर चाहिँ त्यो फुलै फुल हुने है अरूको भिडियोमा। अब किर्तिपुर जानुपर्ने गइहाल्यो, अब फर्केको भिडियो के हाल्नु होइन, टक्क अब भिडियो क्वालिटी चेक गरौँ भन्नु मात्रै हो। खासै भ्लगै बनाएको छैन क्या मैले अहिलेसम्म यो क्यामेरा लिएदेखि नै। अनि यसो अब आएको बेला एउटा कन्टेन्ट पनि हुन्छ, यसो लिएर पनि हिँडिदिउँ न त भनेर बनाएको छु। सो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला है त। सो अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। So bye bye everyone, bye bye guys. साउन्डहरू के कस्तो आइरहेछ, मैले यसमा एडाप्टर लाइनँ होइन, सो डाइरेक्ट वायरलेसबाट युज गरिरहेको छु। चेक गर्नु होला अनि कमेन्ट गर्नु होला है त हाम्रो क्यामेराको भिडियो क्वालिटी कस्तो आएको छ भनेर। So bye bye guys, bye bye.